नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी अब बजेट सदनबाट ल्याइने भएको छ। आज प्रधानमन्त्री प्रचण्डले उद्घोष गर्नुभयो बजेट आउँछ र बजेट जेठ 15 मै आउँछ। संसदमै अर्थमन्त्री वर्षमान पुनले अब बजेट पेश गर्दै हुनुहुन्छ। हाम्रो देश नेपालको आगामी बजेट कस्तो होला? यो बजेटले देशको मुहार परिवर्तन गर्न सक्ला? जनताका धेरै समस्याहरू समाधान होला? देशमा विकासको गति तीव्र रूपमा अगाडि बढ्ला र देशका जनताहरूले, बेरोजगारहरूले रोजगारी पाउलान् र शिक्षा र स्वास्थ्यमा आमूल परिवर्तन होला। शिक्षा निःशुल्क, स्वास्थ्यमा पनि निःशुल्क, सबै नेपालीले अब उपचार गर्न पाउने व्यवस्था गर्न सक्छ सरकारले। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। बजेट राम्रो आओस्, बजेट जनमुखी आओस्, बजेट जनताको समस्या समाधान गर्ने आओस् र बजेट महँगी नियन्त्रण गर्ने आओस्, बजेट विदेशमा जाने नेपालीहरूलाई स्वदेशमै ल्याएर रोजगारी दिने आओस् र बजेट धेरै क्षेत्रको समस्या समाधान गर्ने आओस्। बजेट नेताहरूको लागि होइन, जनताको लागि आओस्। बजेट मन्त्रीहरूको लागि होइन, मुख्यमन्त्रीको लागि होइन, प्रदेश सरकारको लागि होइन, बजेट निमुखा गरिब असहाय जनताको लागि आओस् र बजेट तल्लो स्तरको जनता, भुइँ मान्छेको लागि आओस्, जसले आज घरमा के खाने, कसरी बाँच्ने, कसरी चाहिँ परिवार पाल्ने भन्ने जुन किसिमको समस्या छ ती जनताको लागि बजेट आओस्। ठुल्ठुला उद्योगपतिको लागि बजेट नआओस्। मेरो आग्रह छ, बजेटमा सरकारले चुरोटमा, धुम्रपान र मद्यपानमा कर बढाओस्। तपाईँ सबैलाई म आग्रह गर्न चाहन्छु, अर्थमन्त्री र प्रधानमन्त्रीलाई, यसपटक तपाईँले कुन कुन क्षेत्रमा कर बढाउनु पर्छ? धुम्रपानमा, मद्यपानमा, यो जनताको माग हो र महँगी नियन्त्रण गर्ने बजेट आउनुपर्छ र जनताले पसलमा गएर चामल, दाल, तेल, नुन, चिनी चाहिँ सजिलै पाउने, सस्तोमा पाउने बजेट आउनुपर्छ। त्यसैले आजको कार्यक्रममा हामी आगामी बजेटको स्वरूप, आकार र प्रकार, यसले दिन खोजेको सन्देशको बारेमा चर्चा गर्न चाहन्छौँ। र आज सरकारको नीति र कार्यक्रम प्रतिपक्षको अवरोधको बावजुद पारित भयो। कङ्ग्रेसले लगातार संसद अवरोध गरिरहेको छ अनि सरकारले धमाधम काम गरिरहेको छ। कङ्ग्रेसको अवरोध पनि देखावटी छ, कङ्ग्रेस पनि सरकारलाई सहयोग गरिराखेको छ, प्रधानमन्त्रीलाई सहयोग गरिराखेको छ र कङ्ग्रेसका नेताहरूले सदनमा विरोध गर्छन्, विरोध देखावटी छ, हामीले विरोध गरेकै छौँ भन्छन् अनि सरकारले धमाधम आफ्नो सम्पूर्ण कामहरू गरिराखेको छ र सरकारको नीति र कार्यक्रम पास भयो र संशोधन प्रस्ताव अस्वीकृत भयो र होहल्लाको बिचमा अर्थमन्त्री वर्षमान पुनले आर्थिक सर्वेक्षण सार्वजनिक गर्नुभयो र के के छ त आर्थिक सर्वेक्षणमा र सार्वजनिक संस्थानको वार्षिक समीक्षा पेश। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छ हामीसँग। प्रधानमन्त्री प्रचण्डले सदनमा बोल्नुभयो र नीति र कार्यक्रममा छलफलै भएन, प्रतिपक्षले छलफलमै भाग लिएन अनि सत्ता पक्षका एक दुईजना नेताले बोल्नुभयो। कसले बोल्नुभयो? एमालेका उपाध्यक्ष पूर्व उपप्रधानमन्त्री अर्थमन्त्री विष्णु पौडेलले बोल्नुभयो। अरू कसले बोल्नुभयो? राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले पनि बोल्नुभयो बजेटको बारेमा, स्वरूप विभागले पनि बोल्नुभयो नीति र कार्यक्रमको बारेमा। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र अब सरकारको आगामी कदम कस्तो होला? शेरबहादुर देउवासँग छलफल गरेका प्रधानमन्त्री खुसी हुनुहुन्छ, शेरबहादुर देउवा बिरामी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ। त्यसैले आज प्रधानमन्त्री जानुभयो शेरबहादुर देउवाको निवास बुढानीलकण्ठ। त्यहाँ गएर उहाँहरूको बिचमा करिब 1 घन्टा छलफल भयो संसदको अवरोध कसरी हटाउने भन्ने बारेमा। तर शेरबहादुर देउवाले भन्नुभयो गृहमन्त्रीको नाम राख्नै पर्छ संसदीय छानबिन समितिमा, अनि मात्रै सहमति गर्न सकिन्छ, होइन भने सहमति हुँदैन भनेर उहाँले बटम लाइन क्लियर गर्नुभयो। अब के होला त? काङ्ग्रेसले गृहमन्त्रीको नाम राखेरै संसदीय छानबिन समिति बनाउनु पर्छ भनेर भनिराखेको छ। कङ्ग्रेस सदनदेखि सडकसम्म कङ्ग्रेसको यो रणनीति के हो र कङ्ग्रेसले साँच्चीकै सडकमा आफूलाई कसरी प्रस्तुत गर्ला त? अब कङ्ग्रेस सडकमा गइसक्यो, सडकको उसको रणनीति कस्तो होला त? अब सदनमा काङ्ग्रेस, सडकमा काङ्ग्रेस, अब कङ्ग्रेसको यात्रा भविष्य सङ्कटमा, कङ्ग्रेस समस्यामा। नेपाली कङ्ग्रेसको नेतृत्वमाथि प्रश्नहरू उठ्न थाल्यो। संसदमा किन अवरोध? गृहमन्त्री भनिरहनु भएको छ मेरो काहीँ पनि संलग्नता छैन, म निर्दोष भनेर कङ्ग्रेस भनिराखेको छ। सहकारी ठगी प्रकरणमा गृहमन्त्रीको संलग्नता छ। अब कसरी होला त विकास? जनताका धेरै समस्या छन् र कङ्ग्रेस पनि आफ्नै टानमा छ। अब दुवै शक्ति वार पारको तयारीमा हो त, के होला त? र गृहमन्त्री रवि लामिछानेको राजीनामाको माग गर्दै सडकमा उत्रेको कङ्ग्रेसले अब के गर्ला? सहकारी पीडितलाई साँच्चीकै सरकारले व्यवस्था गरेकै हो त? राजनीतिक टकराव बढ्दो छ, बचतकर्ता थप समस्यामा छन्। सत्ता गठबन्धनको रवैयाले अब देशमा सङ्कट आएको कङ्ग्रेस महामन्त्री गगन थापाको भनाइ। अब के होला त? राजाको शासनभन्दा पनि कठिन परिस्थितितिर मुलुक गएको र सञ्चार माध्यममा समस्या रहेको दाबी। यसबारे म धेरै चर्चा गर्न चाहन्न। सरकारले सदनमा जबरजस्ती गरेर जसरी अहिले अगाडि बढेको छ, लोकतन्त्रमाथि प्रहार भएको चित्रबहादुर केसीको भनाइ, अब साँच्चीकै लोकतन्त्रमाथि प्रहार भएकै हो त? राष्ट्रिय प्रजातन्त्र पार्टी पनि आन्दोलनमा, अब के होला? राजेन्द्र लिङ्गदेन पनि सहकारी ठगी प्रकरणमा गृहमन्त्रीमाथि छानबिन गर्नुपर्छ भनेर अहिले सडकमै आउनु। समस्याहरू छन् देशमा, धेरै समस्याहरू छन्। आज हामी विभिन्न नेताहरूको भनाइको बारेमा, भ्रष्टाचारको बारेमा, देशको समस्याको बारेमा, केपी शर्मा ओलीको रणनीतिको बारेमा, पछिल्लो समय हाम्रो देशको राजनीतिमा सफल नेताको केपी शर्मा ओली, केपी शर्मा ओली शक्तिशाली किन, के कारणले? हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। र बुढानीलकण्ठ नगरपालिकाका मेयर मिठाराम अधिकारी सहित 3वटा वडा अध्यक्ष यतिखेर पक्राउ, उहाँहरू विरुद्ध पक्राउ पुर्जी। किन पक्राउ पुर्जी? उहाँहरूले के के गर्नुभयो? भ्रष्टाचार गर्नुभयो। कसले? मेयरले, मिठाराम अधिकारीले। अनि 3वटा अध्यक्ष, वडा अध्यक्षले पनि भ्रष्टाचार गर्नुभयो। को को? नवराज भट्टराई, सुमन तामाङ, चन्द्रमान श्रेष्ठ विरुद्ध पक्राउ पुर्जी। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। हामी आज भ्रष्टाचारको कुरा गर्न चाहन्छौँ र प्राइम टाइम टेलिभिजनले उठान गरेको मुद्दा हामीले पीडितलाई ठाउँ दिएका थियौँ, हामीले पीडितको अन्तर्वार्ता लिएका थियौँ। त्यसैले बलात्कारको मुद्दामा निलम्बित न्यायाधीश भुवन गिरी दोषी ठहर, श्रीमतीलाई सम्बन्ध विच्छेदपछि पनि सहमति बिना शारीरिक सम्बन्ध राखेको आरोप पुष्टि हुने आधार भेटिएको न्यायाधीशको ठहर। म केही समयको विषयमा आउनेछु।